नमस्ते जति पनि भाइ बहिनीहरू यो वर्ष 2083 को पियु म्याट पोखरा युनिभर्सिटीले दिने स्कलरसिपको इक्जामको प्रिपरेसन गर्दै हुनुहुन्थ्यो, उहाँहरूको लागि डेट आइसकेको छ। आजै 26 गते जेठ यो दिनमा, आजकै दिनमा यो नोटिस आइसकेको छ। तिमीहरूको इक्जाम योचोटि छिटो हुने भएको छ। सो तिमीहरूले नोटिस देख्न सक्छौ। यो नोटिस तिमीले पोखरा विश्वविद्यालयको अफिसियल वेबसाइटमा पनि देख्न सक्छौ। सो यहाँ तिमीलाई दिएको छ सबै कुराहरू। पोखरा विश्वविद्यालय छात्रवृत्ति पोर्टलमा गएर तिमीले चाहिँ आफ्नो अनलाइन फर्म भर्न सक्छौ। तिमीले यो फर्म कहिलेदेखि भर्न सक्छौ? यो फर्म खुल्नेछ तिम्रो आजैदेखि, 2083 जेठ 26 गतेदेखि, आजैदेखि खुल्नेछ। र कहिलेसम्म तिमी फर्म भर्न सक्छौ? असारको 14 गतेसम्म बेलुकीको 12 बजे, रातिको 12 बजीसम्म अनलाइन फर्म। यसमा कुनै पनि फिजिकल फर्म छैन, अनलाइन फर्म भर्नुपर्छ। त्यही भएर सबैजना भाइ बहिनीहरू तम तयार हुनुहोला, अनलाइन फर्म भर्नुहोला है पोखरा युनिभर्सिटीको अफिसियल वेबसाइटमा। यसको कसरी फर्म भर्ने त्यो प्रक्रियाहरू पनि यही नोटिसमै दिएको छ। सो यो इक्जाम कहिले हुनेछ? इक्जामको डेट पनि तोकिएको छ, 2083 असारको 20 गते। साइन्स एन्ड टेक्नोलोजी जति पनि भाइ बहिनीहरू तयारी गर्दै हुनुहुन्छ उहाँहरूको इक्जाम चाहिँ 20 गते छ, असारको 20 गते भने असारको 21 गते व्यवस्थापन संकाय है, म्यानेजमेन्टतर्फ बिबिए, बिबिए फाइनेन्स, बिएचएम, बिसिएस IT जति पनि छन् कोर्सहरू जुन चाहिँ व्यवस्थापनतर्फ म्यानेजमेन्टतर्फ थियो, तिनी भाइ बहिनीहरूको लागि चाहिँ 2083 असारको 21 गते इक्जाम हुने भएको छ। बिहान इक्जाम 8 बजेदेखि 11 बजीसम्म हुनेछ। सबैजना भाइ बहिनीहरू रेडी भएर अब तम तयार भएर धेरै तयारी गर्नुहोला। यो परीक्षा कहाँ हुन्छ? यो परीक्षा पोखरा विश्वविद्यालयमै हुन्छ। सबैजना पोखरा विश्वविद्यालय जुन चाहिँ कम्प्लेक्स छ, प्राज्ञिक कम्प्लेक्स, त्यहीँ गएर यो इक्जाम दिनुपर्छ र सोही दिनमा त्यहाँ गएर उपस्थित भएर इक्जाम दिनुपर्नेछ। एडुसफ्टमा पढ्ने या बाहिर पढेका सबैजना भाइ बहिनीहरूलाई मेरो एउटै रिक्वेस्ट छ, 8 बजेभन्दा पहिला चाहिँ युनिभर्सिटी पुग्नुहोला, किनकि 8 बजेपछि उहाँहरूले इन्ट्री दिनु हुँदैन। यो हुन्न कि 15 मिनट ढिलो पुगेँ सर मलाई इन्ट्री दिनुहोस्, त्यो चाहिँ हुँदैन है। सो यो नोटिस छापिसकेको छ। तपाईँले कसरी स्कलरसिपको लागि फर्म कसरी भर्ने यहाँ तपाईँले देख्न सक्नुहुन्छ, नोटिसमै टाङ्गिएको छ। तपाईँले पोखरा युनिभर्सिटीको अफिसियल वेबसाइटमा गएर पनि यो इन्फर्मेसन हेर्न सक्नुहुन्छ। तपाईँले pu.edu.np अथवा यो वेबसाइटमा गएर तपाईँले आफ्नो के क्रिएट गर्नु, एउटा पोर्टल क्रिएट गर्नु, तपाईँले आफ्नो पोर्टल क्रिएट गर्नुपर्छ। त्यसपछि तपाईँलाई आफ्नो इमेल चाहिन्छ, यो विभिन्न छ। अथवा यहाँ एउटा युट्युबको लिङ्क पनि छ, युट्युबको लिङ्कमा पनि क्लिक गरेर तपाईँ चाहिँ त्यहाँ भनिएको छ कसरी फर्म भर्ने, त्यो पनि तपाईँले फर्म त्यहाँबाट पनि सिक्न सक्नुहुन्छ। यहाँ जस्तो भनिएको छ त्यसरी नै फर्म भर्नुभयो भने तपाईँको फर्म सबमिट हुनेछ। सो यो कुराहरू ख्याल गर्नुहोला। अब तपाईँलाई एकदमै महत्त्वपूर्ण कुरा भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो पैसा चाहिँ कति लाग्छ? धेरैजना भाइ बहिनीहरू सर यो पैसा कति लाग्छ? पैसा 1600 रुपियाँ लाग्छ। पोखरा युनिभर्सिटीको म्यानेजमेन्टतर्फ प्रोग्राम्समा तपाईँ जाँदै हुनुहुन्छ भने तपाईँले 1600 रुपियाँ पैसा तिर्नुपर्ने हुन्छ। र यसको लागि 1600 रुपियाँ चाहिँ कहाँ तिर्ने त? दुईवटा ब्याङ्क हामीलाई दिएको छ, कामना सेवा विकास ब्याङ्क लिमिटेड अथवा नेपाल ब्याङ्क लिमिटेड। यो दुईवटा एकाउन्टमा तपाईँले पैसा जम्मा गर्नुपर्नेछ र त्यो पेमेन्ट गरेको चाहिँ स्क्रिनसट चाहिँ तपाईँहरूले राख्नुहोला है। सो छात्रवृत्ति दिने कसरी दिन्छ? एउटा खुल्ला छात्रवृत्ति हुन्छ, अर्को स्थानीय हुन्छ, दलित, जनजाति, दुर्गम, अपाङ्ग, त्यसपछि तपाईँ चाहिँ जेनजी आन्दोलन घाइते तथा अपाङ्ग भएका व्यक्ति छात्रवृत्ति छ भने शिक्षक कर्मचारी सन्तति छात्रवृत्ति, मधेसी समुदाय छात्रवृत्तिहरू छन्। खुल्ला छात्रवृत्ति सबैले पाउने भए, तर अन्य जति पनि छात्रवृत्तिहरू छ यो के कसले पाउँछन्? जो भाइ बहिनीहरू चाहिँ कक्षा 6 देखि 10 सरकारी स्कुलमा पढ्नु भएको छ तपाईँले त्यहाँ भने तपाईँले यो छात्रवृत्तिहरू पाउन सक्नुहुन्छ, नभए तपाईँहरूको खुल्लामा हुन्छ। सो 6 देखि 10 तपाईँले प्रमाणित गर्नको लागि के गर्नुपर्छ त भन्ने कुरा चाहिँ त्यसको लागि फर्म 2 हुन्छ। सो फर्म अनुसूची 2 तपाईँले भर्नुपर्छ, त्यो पनि म तपाईँलाई देखाउँछु। यदि तपाईँले ए लेभल गर्नुभएको छ, अरू अन्य कुनै तपाईँ चाहिँ बोर्डबाट उत्तीर्ण गर्नुभएको छ भने त्यसको इक्विभ्यालेन्सी गर्नुपर्छ, यानि इबीबाट त्यो इक्विभ्यालेन्सी पनि तपाईँहरूले गर्नुहोला। सो चाहिने कुराहरू सबै यहाँ दिएको छ। तपाईँलाई नागरिकता चाहियो, नागरिकता छैन भने नागरिकता बनाउनु होला। सार्वजनिक स्कुलमा नेपाली नागरिकताको प्रमाणपत्र, कक्षा 6 देखि 10 सम्म अध्ययन गर्नुभएको छ भने त्यसको लागि अनुसूची 2 को फारम भर्नु पर्यो स्कुलबाट। त्यसरी नै एसएलसी वा सोसर परीक्षा उत्तीर्ण गरेको चारित्रिक क्यारेक्टर सर्टिफिकेट भन्न खोजेको, या तपाईँको चाहिँ अन्य कुनै तपाईँको चाहिँ 12 पास गरिसक्नु भएको छ भने त्यसको क्यारेक्टर सर्टिफिकेट, त्यसपछि ए लेभलको कुनै अथवा अरू कुनै बोर्डबाट छ भने त्यसको पनि इक्विभ्यालेन्सी चाहियो तपाईँलाई।
यस्ता कुराहरू छ। तपाईँको चाहिँ अपाङ्ग हुनुहुन्छ भने अपाङ्ग कोटामा जान चाहनुहुन्छ भने अपाङ्गको तपाईँको चाहिँ प्रमाणपत्र हुनु पर्यो। दुर्गम क्षेत्रबाट आउनु भएको छ भने जुन चाहिँ 7वटा जिल्ला छ, अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा होइन, बझाङ, बाजुरा, मुगु, हुम्ला, 1 2 3 4 5 6 7 8 9, 9वटा जिल्ला रहेछ। सो यो 9वटा जिल्लाबाट तपाईँले आउनु भएको छ भने त्यहाँको तपाईँलाई के हुनु पर्यो, तपाईँको चाहिँ प्रमाणपत्र पनि हुनु पर्यो। तर तपाईँले यहीँबाट के गरेको हुनु, 6 देखि 10 पढेको हुनु पर्यो। जनजाति आदिवासीले चाहिँ तपाईँ स्थानीय तहबाट चाहिँ प्रमाणित हुने गरेर सिफारिस पत्र ल्याउनु पर्यो। दलित हुनुहुन्छ भने पनि तपाईँ चाहिँ राष्ट्रिय दलित आयोग अथवा स्थानीय तहबाट दलित प्रमाणित गरेर तपाईँले सिफारिस पत्र देखाउनु पर्यो। मधेसी हुनुहुन्छ भने सोही तरिकाले तपाईँको चाहिँ मधेसी हुनुहुन्छ भने तपाईँको चाहिँ मधेसी भने प्रमाणित गरेर चाहिँ जिल्ला प्रशासन कार्यालयबाट ल्याउनु पर्यो। सो यस्ता कुराहरू छन्। तपाईँहरूले व्यवस्थापनतर्फ जान सक्नुहुन्छ। त्यसपछि विज्ञान प्रविधिमा छ, Bachelor of Science in Environmental Management छ। विभिन्न संकायमा तपाईँले छात्रवृत्ति लिन सक्नुहुन्छ। कत्रो छात्रवृत्ति छ त? तपाईँ चाहिँ छात्रवृत्तिको सङ्ख्या हेर्नुहुन्छ भने छात्रवृत्तिको सङ्ख्या लास्ट इयरको भन्दा अलिकति ठुलै छ। जसलाई मैले अघि फर्म 2 भनेको थिएँ, अनुसूची 2, अनुसूची 2 को नमुना यस्तो छ। तपाईँले अफिसियल वेबसाइटमै गएर तपाईँले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ पोखरा युनिभर्सिटीको अफिसियल वेबसाइटमा। त्यसपछि तपाईँहरूले चाहिँ योचोटिको स्कलरसिप कत्रो छ, तपाईँले बिबिएतर्फ हेर्नुहुन्छ भने 419 जनाको सिट राखिएको छ। बिबिए फाइनेन्समा 104, बिसिएसआइटीमा 94, बिएचसिएममा 40, बिएचएममा 115, BBA TT, BBA travel and टुरिज्ममा 5 जना। टोटल 777वटा छात्रवृत्तिहरू म्यानेजमेन्ट फ्याकल्टीमा छ भने हामीले गरिरहेको बिसिए बिसिएममा पनि 65वटा सिटहरू राखिएको छ। सो जति पनि भाइ बहिनीहरू यो सिट्सको लागि तयारी गर्दै हुनुहुन्छ, एडुसफ्टमा पढेर या बाहिर पढेर, तपाईँहरूको फर्म अब एप्लाई गर्नुहोला, किनकि नोटिस आइसकेको छ। र भनेका कुराहरू जुन चाहिँ शर्तहरू छन्, जुन चाहिँ तपाईँ चाहिँ सर्टिफिकेट्सहरू छ, त्यो जम्मा गर्दै गर्नुहोला। नागरिकता छैन, नागरिकता बनाउनु होला। यदि तपाईँको चाहिँ क्यारेक्टर सर्टिफिकेटहरू कतै छ भने त्यसलाई जम्मा गर्न थाल्नुहोला र छिटोभन्दा छिटो चाहिँ 14 गतेभित्रसम्ममा तपाईँले चाहिँ एडमिसन गर्नुहोला। इक्जामको डेट 21 गते व्यवस्थापन संकायतर्फको र त्यसरी नै तपाईँको चाहिँ यदि तपाईँ साइन्सबाट हुनुहुन्छ भने साइन्सवालाको भाइ बहिनीहरूको लागि चाहिँ 20 गते इक्जाम रहेको छ, असारको 20 गते। हेर्दाखेरि अहिले अब हामीसँग करिब करिब 25 दिन मात्र बाँकी छ। सो जति पनि भाइ बहिनीहरू अझै पनि पुम्याटको अझै पनि तयारी गर्नु भएको छैन भने एडुसफ्ट एकाडेमीले पियु म्याटको तयारी गरिरहेको छ। तपाईँ यो ब्याचमा बसेर पनि आफ्नो तयारी गर्न सक्नुहुन्छ। अब हामी बिस्तारै दिनको 4 घन्टाको दरले हामी तयारी गर्दैछौँ। भाइ बहिनीहरू हामीसँग जोडेर तयारी गर्न सक्नुहुन्छ। फीको बारेमा तपाईँले एडुसफ्ट एकाडेमीमा बुझ्न सक्नुहुन्छ भने हामी यसमा बुक पनि दिँदैछौँ। दुईवटा बुक तपाईँले पाउनुहुन्छ, एउटा प्र्याक्टिस बुक, अर्को तपाईँको चाहिँ सिम्याट पुम्याटको बुक तपाईँले एडुसफ्टबाट पाउन सक्नुहुन्छ है। सो यो नोटिस मैले तपाईँलाई जानकारी गराएँ, नोटिस आइसकेको छ। यो सँगसँगै सिम्याटको नोटिस पनि अब छिट्टै आउँछ भन्ने हाम्रो आकलन हो। सिम्याटको नोटिस पनि तपाईँको चाहिँ केही नभए पनि साउनको दोस्रो हप्तासम्म इक्जाम हुने गरेर आउनेछ। त्यही भएर जति पनि भाइ बहिनीहरू अहिले पनि सिम्याटको तयारी गर्न थाल्नु भएको छैन, सिम्याटको तयारी गर्नुहोला र छिट्टै इक्जाम हुनेछ योचोटि। तपाईँहरू छिटो छिटो तयारी गर्न सक्नुहुन्छ। एडुसफ्ट एकाडेमीमा नयाँ सेसन्सहरू भइरहेको छ। भोलिदेखि हाम्रो वेनेसडेदेखि नै बेलुका नयाँ सेसन चल्दैछ सिम्याटको लागि। तपाईँ त्यो ब्याचमा जोइन गरेर पनि क्लासेसहरू गर्न सक्नुहुन्छ। सो भाइ बहिनीहरू, छिटो इक्जाम छ। योचोटि हामीले अनएक्सपेक्टेड तपाईँको चाहिँ देख्यौँ, पोखरा युनिभर्सिटीले अलिक ढिलो गर्छ कि भनेको, तर छिटो भयो। केही छैन, हाम्रो साथीहरू भाइ बहिनीहरू जति पनि जोडिनु भएको छ, हामी दिनको 4 घन्टा भनेर 4.5 घन्टा भने नि हामीले तपाईँ चाहिँ टाइम छुट्याएर त्यसको प्रिपरेसन अब सुरु गर्नेछौँ। सो सबैजना भाइ बहिनीहरू सतर्क रहनुहोला र एकदम सिन्सियरली सिरियसली चाहिँ प्रिपरेसन गर्न थाल्नुहोला, नडराइकन नआत्तिकन, किनकि सबैको लागि इक्जाम हो। यदि तपाईँले तयारी गर्नु कम भएको छ भने अन्य जति पनि इक्जाममा दिनुहुन्छ उहाँहरूको पनि तयारी उस्तै नै हो, त्यही भएर आत्तिनु पर्दैन। एडुसफ्ट एकाडेमीमा आबद्ध भएको भाइ बहिनीहरू त झन् आत्तिनै पर्दैन। लास्ट इयरको जति पनि रेकर्डेड क्लास छ त्यो तपाईँलाई प्रोभाइड हुनेछ भने यो वर्ष हामी प्र्याक्टिस सेसन्सहरू अब हरेक क्लासमा गर्न थाल्नेछौँ। सो भाइ बहिनीहरूलाई मैले यो सेसनबाट, यो भिडियोबाट यही भने कि पोखरा युनिभर्सिटीको पियु म्याटको फर्म खुलिसकेको छ, इक्जाम डेट एनाउन्स भइसकेको छ, 21 गते असार 25 गते गनेर टोटल रेडी रहनु होला।